नमस्कार। हामी आर्थिक सर्वेक्षण 2081/82 को सिक्ने सिकाउने प्रक्रियामा छौँ। पछिल्लो एपिसोडमा हामीहरूले कार्यकारी सारांशको बुँदा नम्बर 25 सम्म हामीहरूले एनालाइसिस गऱ्यौँ। आज हामी बुँदा नम्बर 26बाट एनालाइसिसको पार्टलाई कन्टिन्यू गर्दैछौँ। 26मा 2081 असार मसान्तमा रु 20 खर्ब 41 अर्ब 10 करोड रहेको कुल विदेशी विनिमय सञ्चित 18% वृद्धि भई 2081 फागुनसम्ममा रु 24 खर्ब 9 अर्ब 25 करोड पुगेको छ। यो सञ्चित 17.2 महिनाको वस्तु पैठारी र 14.3 महिनाको वस्तु तथा सेवाको पैठारी धान्न पर्याप्त रहेको छ। अमेरिकी डलरमा यस्तो सञ्चित 2081 फागुनसम्ममा 17 अर्ब 27 करोड रहेको छ। 17 अर्ब 27 करोड हामी विदेशी सञ्चितमा, विदेशी विनिमय सञ्चितमा हामी छौँ, जुन चाहिँ 18% वृद्धि भएको छ गत वर्षको भन्दा। र यो सञ्चितले 17.2 महिना वस्तु मात्र पैठारी गर्न 17.2 महिना तर अनि सेवा र वस्तुको पैठारी 14.3 महिना। ल हेर्नुहोस् है, 4 माइनस 1 गर्दा 3 हुन्छ। 14.3 महिनाको वस्तु तथा सेवाको पैठारी धान्न पर्याप्त रहेको छ भन्यो बुँदा नम्बर 26ले। त्यस्तै गरेर बुँदा नम्बर 27ले के भन्छ भने 2081 फागुनसम्म 20 वाणिज्य बैङ्क, अब यो वित्तीय पहुँचको स्थिति यसले देखाउँछ। 20 वाणिज्य बैङ्क, 17 विकास बैङ्क, 17 वित्त कम्पनी र 52 लघु वित्त वित्तीय संस्था र 1 पूर्वाधार विकास बैङ्क गरी 107 बैङ्क तथा वित्तीय संस्था सञ्चालनमा रहेका छन्। बैङ्क तथा वित्तीय संस्थाहरूको डेटा यस्तो रहेछ। देशका सबै स्थानीय तहमा वाणिज्य बैङ्कको शाखा स्थापना भएको छ। यो भनेको सबै स्थानीय तहमा ब्याङ्कका वाणिज्य ब्याङ्कका शाखा स्थापना भएका रहेछन्। यो पनि हामीले हेऱ्यौँ। अब हामी बुँदा नम्बर 28मा गयौँ। बैङ्क तथा वित्तीय संस्थाको शाखा सञ्जाल विस्तार भएसँगै वित्तीय पहुँच वृद्धि हुँदै गएको छ। 2081 फागुनमा बैङ्क तथा वित्तीय संस्थामा निक्षेप खाता 5 करोड 83 लाख 99 हजार, कर्जा खाता 19,37,000, मोबाइल ब्याङ्किङ सेवा प्रयोगकर्ता 2 करोड 67 लाख 57 हजार र इन्टरनेट ब्याङ्किङ सेवाका प्रयोगकर्ता 21,41,000 रहेका छन्। 21,41,000 रहेछन्। 2081 फागुनमा बैङ्क तथा वित्तीय संस्थाको शाखा सङ्ख्याका आधारमा प्रति शाखा जनसङ्ख्या औसत 2527 पुगेको छ। यस्तो जनसङ्ख्या 2081 असारमा 2524मा रहेको थियो। बुँदा नम्बर 30, वार्षिक बिन्दुगत आधारमा 2081 फागुनसम्ममा बैङ्क तथा वित्तीय संस्थाको निक्षेप 9.5%ले वृद्धि भई रु 67 खर्ब 29 अर्ब 62 करोड पुगेको छ। फागुनसम्म यस्तो निक्षेप रु 61 खर्ब 45 अर्ब 88 करोड रहेको थियो। त्यस्तै गरेर 31मा वार्षिक बिन्दुगत आधारमा 2081 फागुन मसान्तमा बैङ्क तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 7.7%ले वृद्धि भई रु 53 खर्ब 78 अर्ब 78 करोड पुगेको छ। 2080 फागुनसम्ममा यस्तो कर्जा रु 49 खर्ब 96 अर्ब 53 करोड रहेको थियो। त्यसै गरेर 32, 2081 फागुनमा वाणिज्य बैङ्कले निक्षेपमा प्रदान गर्ने तथा कर्जामा लिने भारित औसत ब्याजदर क्रमशः 4.54% र 8.40% रहेको छ। 2080 फागुनमा यस्तो ब्याजदर क्रमशः 6.74% र 10.78% रहेको थियो। बुँदा नम्बर 33, बैंक तथा वित्तीय संस्थाको निष्क्रिय कर्जाको औसत अनुपात 2080 पुसमा 3.73% रहेकोमा वृद्धि भई 2081 पुसमा 4.92% पुगेको छ। 34, वार्षिक बिन्दुगत आधारमा 2081 फागुन मसान्तमा विस्तृत मुद्रा प्रदाय 9.9% र सङ्कुचित मुद्रा प्रदाय 3.3%ले बढेको छ। 2080 फागुन मसान्तमा यस्तो वृद्धिदर क्रमशः 14.2% र 3.0% रहेको थियो। बुँदा नम्बर 35, नेप्से सूचकाङ्क 2081 फागुन मसान्तमा 2736.49 बिन्दु कायम भएको छ। 2080 फागुन मसान्तमा नेप्से सूचकाङ्क 2108.72 बिन्दु कायम रहेको थियो। धितोपत्र बजारको कुल बजार पुँजीकरण 2080 फागुन मसान्तमा रु 33 खर्ब 14 अर्ब रहेकोमा 2081 फागुन मसान्तमा 37.1%ले वृद्धि भई रु 45 खर्ब 43 अर्ब पुगेको छ। बुँदा नम्बर 36मा हेऱ्यौँ भने 2081 फागुनसम्म वैदेशिक रोजगार म्यादी जीवन बिमासहित 44.17% जनसङ्ख्यामा जीवन बिमाको पहुँच पुगेको छ। 2081 असारसम्म यस्तो पहुँच 43.27% जनसङ्ख्यामा पुगेको थियो। 37मा जाउँ। चालु आर्थिक वर्षको फागुनसम्म बिमा प्रिमियम सङ्कलन गत आर्थिक वर्षको यस्तो देखियो। यो 38, कृषि बालीको उत्पादन र क्षेत्रफल दुवै खाद्यान्न बालीको हिस्सा उच्च रहँदै आएको छ। चालु आर्थिक वर्ष कुल बाली उत्पादनको परिमाणमा खाद्यान्न बालीको अंश 45.52% र तरकारीको 18.59% र नगदे बालीको 15.15% र औद्योगिक बाली 11.47%, फलफुल 5.93% र अन्य बाली 3.34% रहेको छ। 39, वार्षिक आर्थिक वर्ष 2080-81मा कृषि बाली लगाइएको क्षेत्रफलमध्ये खाद्यान्न बाली लगाइएको क्षेत्रफल 70.96% रहेको छ। त्यसै गरी नगदे बाली 9.98%, तरकारी 6.96%, दलहन बाली 5.61% र अन्य बाली 6.49% रहेको छ। 40, सङ्घीय आयोजनाबाट 2081 फागुनसम्म 15,73,559 हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तार भएको छ। 41, आर्थिक वर्ष 2081/82 को फागुनसम्म 2,62,930 मेट्रिक टन मल आयात भएको छ। गत आर्थिक वर्षको मौज्दात समेत गरी चालु आर्थिक वर्षको फागुनसम्म 2,85,700 मेट्रिक टन मल अनुदानमा बिक्री वितरण गरिएको छ भने 81,500 मेट्रिक टन मल मौज्दात रहेको छ। 42, वन क्षेत्रले 63,99,341 हेक्टर र जडीबुटियान क्षेत्रले 3,97,916 हेक्टर भूभाग ओगटेको छ। यसमध्ये कुल भूभागको 43.38% वन र 2.70% झाडी तथा बुट्यान क्षेत्र गरी कुल क्षेत्रफल 46.08% रहेको छ। 43, उद्योग विभागबाट रु 32 खर्ब 48 अर्ब र लगानी बोर्ड नेपालबाट रु 15 खर्ब 18 अर्ब गरी 2081 फागुनसम्म रु 47 खर्ब 66 अर्ब बराबरको लगानी स्वीकृत भएको छ। चालु आर्थिक वर्षको फागुनसम्म रु 3 खर्ब 12 अर्ब बराबरको लगानी स्वीकृत भएको छ। 44, चालु आर्थिक वर्षको फागुनसम्म रु 44 अर्ब 66 करोड बराबरको विदेशी लगानी स्वीकृत भएको छ। यस्तो स्वीकृत लगानी गत आर्थिक वर्षको सोही अवधिमा रु 29 अर्ब 13 करोड रहेको थियो। 2081 फागुनसम्म रु 5 खर्ब 64 अर्ब 59 करोड बराबरको विदेशी लगानी स्वीकृत भई 3 लाख 39,675 रोजगारी सिर्जना भएको अनुमान छ। 53मा 2081 फागुनसम्म आधारभूत खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या 96.85%, सुरक्षित खानेपानी उच्च मध्यस्तर सेवाको पहुँच पुगेको जनसङ्ख्या 28.50% र आधारभूत सरसफाइ सुविधाको पहुँच पुगेको जनसङ्ख्या 95.5% रहेको छ। यो सामाजिक सुरक्षाको हेरौँ। 54मा चालु आर्थिक वर्षको फागुनसम्म सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको सङ्ख्या 37,06,389 रहेको छ। गत आर्थिक वर्ष यस्तो सङ्ख्या 38,29,473 रहेको थियो। 2081 फागुनसम्म 1,69,42,431 नागरिकको वैयक्तिक र जैविक विवरण सङ्कलन भई 22,12,019 राष्ट्रिय परिचय पत्र वितरण भएको छ। मुलुकलाई सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी ग्रे लिस्टको सूचीबाट यथाशीघ्र बाहिर ल्याउन ग्रे लिस्टबाट बाहिरिने शीघ्र सुधारात्मक क्रियाकलापको विस्तृतीकरण 2082 लागू भएको छ। के भन्यो? ग्रे लिस्टबाट बाहिरिने शीघ्र सुधारात्मक क्रियाकलापको विस्तृतीकरण है 2082। यस अन्तर्गत मुख्यतः राष्ट्रिय जोखिम मूल्याङ्कन, सम्पत्ति शुद्धिकरणको अनुसन्धान र वित्तीय गैरवित्तीय क्षेत्रका सूचक संस्थाको जोखिममा आधारित सुपरिवेक्षणलाई उच्च प्राथमिकता दिइएको छ। 57 निजामती सेवामा महिलाको सङ्ख्या 2065 असारसम्म 12% रहेकोमा 2081 फागुन निजामती किताबखानामा दर्ता भएका तीन तहका सरकारी निकायमा कार्यरत महिला कर्मचारीको सङ्ख्या 29.2%, 12बाट 29मा गएछ। यो हाम्रो चाहिँ नि 2081सम्मको कुरा, 2065 गणतन्त्र स्थापना हुनुभन्दा अगाडि यस्तो डेटा थियो र पछि 2081 अहिले गणतन्त्र स्थापना भएपछि समावेशी लोकतन्त्र समावेशी प्रतिनिधिको प्रिन्सिपललाई अवलम्बन गरेपछि यो कुरा आयो। 58 चालु आर्थिक वर्षमा किरिबाटीसँग द्विपक्षीय कूटनैतिक सम्बन्ध स्थापना भई 2081 फागुनसम्म कूटनैतिक सम्बन्ध स्थापना भएका मुलुकको सङ्ख्या 183 पुगेको छ, 183। 59मा जाउँ। सन् 2024मा भएको त्रिवर्षीय समीक्षामा पहिलोपटक प्रति व्यक्ति कुल राष्ट्रिय आय सूचकाङ्कको मापदण्ड समेत नेपालले पुरा गरेको छ। यससँगै विकासशील राष्ट्रमा स्तरोन्नतिका लागि निर्धारित तीनवटै मापदण्ड नेपाल योग्य भएको छ। र आजको अन्तिम 60, दिगो विकास लक्ष्यको उपलब्धि मापन गर्ने उत्पादनशील क्षमता सूचकाङ्क PCI मा नेपालको औसत स्कोर 40.4 रहेको छ। अतिकम विकसित राष्ट्रको औसत सूचकाङ्क 30.9 छ भने अन्य विकासशील राष्ट्रको औसत सूचकाङ्क 46.8 रहेको छ। समग्रमा चालु आर्थिक वर्ष आर्थिक क्रियाकलापमा भएको विस्तारले मुलुकको अर्थतन्त्र थप गतिशील बन्दै गएको छ। आर्थिक वृद्धि दर बढ्ने अनुमान छ भने उपभोक्ता मुद्रास्फीति वाञ्छित सीमाभित्र नै रहेको छ। विगतमा प्राय वर्षहरूमा कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान घट्दै गएकोमा आर्थिक वर्ष 2079/80 देखि भने यस्तो योगदान पुनः बढेको छ। प्रति व्यक्ति आय बढेको छ। कुल ग्रास्त उत्पादनमा उपभोगको अंश उच्च रहेकोले ग्रास्त बचत न्यून रहेको छ भन्दै यो सारांशसहित हामीहरूले कार्यकारी सारांशलाई अन्त्य गर्दैछौँ। यो एपिसोडमा हामीहरू कार्यकारी सारांश बुँदा नम्बर एकदेखि हामी 60सम्मका बुँदाहरूलाई सरसर्ती एनालाइसिस गऱ्यौँ र कसरी ती डेटालाई सम्झिने भन्ने पाटोमा पनि केही हामीहरूले मिलेसम्मको लिङ्केज र मिलेसम्मको सिक्वेन्सियल मिलाउन खोज्यौँ। यति भन्दै कार्यकारी सारांशबाट आज बिदा हुन चाहन्छु र अर्को एपिसोड अर्को भाग फेरि लिएर आउनेछु। हस्त धन्यवाद।